धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको सबैमा जय श्री राधे, जय श्री कृष्ण। दर्शकवृन्दहरू, अब दशैंका खास दिनहरू आइरहेका छन्। 3 दिन, वर्ष दिनभरि 9 दिनभरि गर्न नसके पनि एउटा न एउटा काम हामी भगवतीका उपासकहरूले यो नवरात्रमा गर्नुपर्छ। यस बारेमा खास चाहिँ विशेष जानकारी शक्ति साधनाको लागि, दुर्गा उपासनाको लागि यो भिडियोबाट हामी जानकारी गराइरहेका छौँ। फेरि योचोटि सप्तमी, अष्टमी, नवमी खास विशेष पनि छ। दशमीका दिन त विजयादशमी हुँदै हो। पञ्चाङ्गबाट सुरु गरौँ। 2079 सालको असाेज महिनाको 16 गते आइतबार परिरहेको छ, 17 गते सोमबार परिरहेको छ, 18 गते मङ्गलबार परिरहेको छ। सप्तमी, अष्टमी, नवमी यी 3 दिन खास विशेष बनिरहेका छन्। सप्तमी, सप्तमम कालरात्रि छ। सप्तमीका दिन रात्रिकालीन समयमा कालरात्रिको उपासना गर्छौँ। यो दिन आइतबार परेको छ। सप्तमी तिथि रवि सप्तमी पनि भयो। खास विशेष महत्त्व राखियो यस दिनलाई रवि सप्तमी मा भगवतीको कालरात्रिको सन्ध्याकालीन समयमा विशेष आराधना गर्ने, तन्त्र मन्त्र सारा दुर्घटना हैन सम्पूर्ण कुराहरूबाट निवृत्तिको लागि बेलुका साँझमा यस सप्तमीका दिन बिहान नवपत्रिका भित्र हुने भइगयो उखुको बोट, केराको बोट, दारिम, मानक, हलेदो, धानको लाभा, करचुर, जयन्तीका फुल, दारिम आदि इत्यादि गरेका जो नवपत्रिकाको रूपमा केराको बोट, यी सबै नवदुर्गाको प्रतीकको रूपमा हामीले भित्र्याउँछौँ। आफ्नो जे जति श्रद्धा छ ती चिजहरू भित्रायौँ र सन्ध्याकालीन समयमा कालरात्रिको उपासना गर्छौँ। कालरात्रिको उपासना गर्दा देवीको मुण्डमाला लगाएको, जिब्रो बाहिर निस्केको कालरात्रिको फोटो छ भने धेरै राम्रो। त्यो फोटो छ भने त्यो फोटोको विशेष गरेर फोटोको अगाडि बत्ती बाल्ने, रातो कपडाको आसनमा बस्ने, ओम ऐं ह्रीं क्लीं कालरात्रि नमः भनेर 108 चोटिदेखि अधिकाधिक यो मन्त्रको जाप गर्ने। दुर्गा कवचहरू, अर्गला स्तोत्र, किलकमहरू पनि पाठ गर्न सक्दछौँ। किनकि रात्रिकालीन समयमा कालरात्रिको पूजाको धेरै ठुलो महत्त्व छ। कतिले कालो दाल, सिङ्गो दाल दहीमा राखेर देवीको अगाडि अर्पण पनि गर्नुहुन्छ। ओम कालरात्रि नमः भनेर केराको पातमा अर्पण गर्नुहुन्छ अथवा दुनामा देवीको अगाडि। यसले देवीलाई प्रसन्न बनाउँदछ। जति सक्दो यो आइतबारको दिन यानि कि सप्तमीको दिन साँझमा दुर्गाका उपासक गर्नेहरूले सारा तन्त्र विद्याकी अधिष्ठाती देवी हुनुहुन्छ कालरात्रि, वरद हस्त दिनुभएको छ, अभय प्रदान गर्नुभएको छ हामीहरूलाई कालरात्रि देवीले। र बेलुका कालरात्रिको समयमा फोटो नै छ भने फोटो छुट्टै किनेर लिएर आउनु परेन। कालरात्रिको फोटो छ भने त्यसैको आराधना गर्ने, फोटो छैन भने दुर्गाको कुनै पनि रूपलाई हामीले कालरात्रि भगवती यिनै हुनुहुन्छ भनेर नवदुर्गाकै स्वरूपमा सम्झेर देवीकै फोटामा, प्रतिमामा, मूर्तिमा पूजा गर्ने हो। फेरि छुट्टै कालरात्रिको फोटो ल्याइराख्नु पर्दैन। जोडले मा भगवती नवै दुर्गा एउटै स्वरूपमा पनि हुनुहुन्छ, तर भिन्दा भिन्दै उपासना गर्नेहरूले यसरी पनि गर्नुहुन्छ। र कागती विशेष गरेर सन्ध्याकालीन समयमा कागती र ल्वाङको पनि माला बनाएर अथवा कागती र ल्वाङको देवीलाई देवीका फोटाको अगाडि रातभरि राखिदिनाले मा भगवतीले सारा झन्झटहरू, पीडाहरू, दुःखहरूबाट पनि समाधान गराइदिनुहुन्छ। त्यो घरमा ठुलो अनहोनी कुनै त्यस्तो घटनाहरू हुँदैन। वर्ष दिनभरि मा भगवतीले ती चिजहरूलाई लिइदिनुहुन्छ। ल्वाङ र कागती अर्पण गर्न सक्छौँ यो आइतबारका दिन, सप्तमीका दिन रात्रिकालीन समयमा। र जुन अर्पण गर्छौँ भोलिपल्ट बिहान त्यसलाई कुनै रुख बिरुवा हुँदै लगेर झुन्ड्याइदिनु पर्दछ। यसले गर्दा हाम्रा परिवारको सुख शान्ति समृद्धि र रक्षा हुन्छ। कालरात्रिको उपासना गर्नेहरूले छुट्टा छुट्टै तरिकाले गर्नुहुन्छ। मैले लामो भिडियो नबनाइकन यो साधना गरिहेरौँ, यसले जीवनमा धेरै ठुलो परिवर्तन मिल्नेछ। अब सप्तमी पछाडि जाउँ अष्टमीका दिन। अष्टमी परेको छ 17 गते, 17 गते यानि कि सोमबार। उसै पनि शिवलाई नै प्राप्त गर्नको लागि यिनै देवी गौरीको रूपमा परिणति हुनुभएको थियो। महागौरीति चाष्टमम र स्वयं सोमबार पनि परेको छ। यस दिनको उपासनाले अष्टमीको दिन सोमबार पर्यो, यो दिन घरका कोही पनि सदस्यहरू निरामिष यानि कि माछा मासु, लसुन, प्याज, मदिरा यो चिजहरूबाट कुनै घरमा बन्दैन अथवा घरमा बनिँदैन र मा भगवतीको उपासना हुन्छ। 108वटा फुलहरूद्वारा हैन, 108वटा चाहिँ कुनै बेलका पत्ताहरूद्वारा, 108वटा धुबोहरूद्वारा, 108वटा राता फुलहरूद्वारा देवीका नामहरू लिएर मेरो अगाडि अर्पण गर्दो रहेछ भने उसको घरमा उज्यालो, प्रकाश, शान्ति छरिदिन्छु भन्नुभएको छ। दुर्गाष्टमी भनिन्छ जुन दिनलाई, यो दिन परेको छ 17 गते यानि कि सोमबारका दिन।
2-3 अक्टोबरका दिन परेको छ यो। र यो दिन खास विशेष देवीका उपासना आराधना गर्नेहरूको लागि यो दिनलाई हामीले बिर्सिनु हुँदैन। देवीकै फोटामा तस्बिरहरूमा विभिन्न प्रकारका फूलहरू राखौँ, बेलपत्ताहरू अर्पण गरौँ, हैन, जे आफ्नो श्रद्धा हुन्छ दुर्गा कवच पाठ गरौँ, नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे अर्पण चाहिँ जाप गरौँ, रुद्राक्षको मालाद्वारा कुनै पनि अथवा मनद्वारा देवीको अगाडि, हैन, यसरी पूजा आजा गर्नाले देवी प्रसन्न हुनुहुन्छ। अब दुर्गा पूजा गर्दै हुनुहुन्थ्यो, देवीका मन्दिरहरूको दर्शन गर्ने, सौभाग्यका सामग्रीहरू अर्पण गर्ने, यो दिन एउटा न एउटा नरिवल चढाउने, कुनै मठ मन्दिरहरू सार्वजनिक स्थलहरूमा गएर यदि सम्भव भयो भने पानी भएको नरिवल, जल भएको नरिवल देवीलाई दुर्गाष्टमीका दिन रातो कपडा, मोली अथवा अक्षता फूलहरू राखेर मा भगवतीका चरण कमलमा अर्पित गर्नाले मा भगवतीले धन धान्य दिनुहुन्छ, त्यो घरमा प्रकाश गराइदिनुहुन्छ, ज्ञान दिनुहुन्छ, अज्ञानहरू हराएर जान्छ। किनकि महागौरीको आराधना नै के को लागि? स्वच्छताको लागि, पवित्रताको लागि, रक्षाको लागि हुन्छ, समृद्धितर्फको लागि हुन्छ। त्यसैले 9 दिनभरि सकिएन होला, दसैँ लाग्यो, विभिन्न चिजहरू खाइयो होला, अब कतिको घरमा जुठो परेको होला, सुतक पऱ्यो होला, आमा दिदीबहिनीहरूको शरीरले भएको थिएन होला, 9 दिनसम्म कलश स्थापना गर्न पाउनु भएन। अब बिचमा कलश स्थापना गर्न त भएन, तर दुर्गाको अगाडि, फोटाको अगाडि पूजा गर्ने, कन्याहरूको पूजा गर्ने, देवीलाई चाहिँ विभिन्न अनार फल फुलहरूद्वारा पूजा गर्ने, देवीलाई माल्यार्पणहरू गर्ने। अष्टमी त दुर्गा माताको लागि विशेष हो। दुर्गाष्टमीको दिन बिहान, दिउँसो, बेलुका देवी अथर्वशीर्ष, देवी कवच पाठ हजुरहरूले युट्युबमै छन्, तल डिस्क्रिप्सनमा लिङ्कहरू छन्। र यो दिन कुनै न कुनै पाठ होस्, सप्तमी अष्टमी नवमीका दिन दुर्गा सप्तशती चण्डी पाठ होस्, हैन, पुरै 13 अध्याय चण्डी पाठ छ। तल डिस्क्रिप्सनमा भिडियो पनि दिएका छौँ, हजुरहरूले आफ्नो मोबाइलहरूमा, डिभाइसहरूमा, गुरुजीहरू आउनु भएन भने पनि घरमा चण्डी पाठका ध्वनिहरू गुन्जायमान होस्। चाहिँ कैयौँ मिलियन हाम्रा चण्डी पाठहरूका भिडियोहरू हजुरहरूले दर्शकवृन्दहरूले अहिले पनि सुनिराख्नु भएको छ। जो नयाँ भक्तजनहरू जोड्नु भएको छ त्यो चण्डी पाठहरू प्ले गरेर हजुरहरूले घरमा भगवतीको नाम मन्त्रहरू गुन्जायमान गर्नुहोस्, श्रद्धाले पूजा गराउनुहोस्। आमा दिदीबहिनीहरू जरुर निरामिष यानि कि माछा मासु नहालेको यो अष्टमीका दिन रहनुहोस्, आफ्नो परिवारको लागि आमासँग पुकारा गर्नुहोस्, नरिवल चढाउनुहोस्, पानको पत्ता चढाउनुहोस्। अष्टमीका दिन लुवाङ चढाउन सक्नुहुन्छ, सुकमेल चढाउन सक्नुहुन्छ देवीलाई। विशेष गरेर देवीकै व्रत गर्दै हुनुहुन्छ भने यो दिन आमालाई चनाको सब्जी, हलुवा, पुरी जे हुन्छ बिहान दुर्गाको प्रतिमामा भोग लगाउनुहोस्। मा भगवतीले तपाईँ हाम्रो सारा समृद्धितर्फ, उन्नतितर्फ बाटो देखाइदिनु हुनेछ। अष्टमीका दिन चनाको सब्जी अथवा हलुई, पुरी जे हुन्छ मा भगवतीको लागि भोग लगाएर आफ्ना कुमारीहरूलाई, आफ्ना छोरीहरूलाई, अरूलाई खुवाएर आफू ग्रहण गर्नुहोस्। यसो गर्नुभयो भने राम्रो हुन्छ। अझ सक्नुहुन्छ भने उखुमा चामल हालेर उखुको जुन जुस हुन्छ यसको खिर बनाएर थोरै मा भगवतीलाई भोग लगाउनुहोस् महाअष्टमीका दिन या महानवमीका दिन। एक न एक दिन यसो गर्नुभयो भने आमा बहुतै कृपालु हुनुहुन्छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। हामी केही न केही साधना त गरिरहेका छौँ, आराधना गरिरहेका छौँ, कतिले जमरा राखेका छौँ, कतिले देवी पाठ गरेका छौँ, कति चाहिँ अन्नलाई पनि परित्याग गरेर नवरात्रमा बस्नुभएको छ। साधनालाई अगाडि बढाउनको लागि देवीको यो भक्ति हाम्रो जीवनमा परिपूर्ण हुन सकोस्। अब जाउँ महानवमीका दिन, यानि कि महानवमी परेको छ मङ्गलबारका दिन, 18 गते मङ्गलबारका दिन महानवमी परेको छ। मङ्गलबार महानवमी यो पनि सुन्दर दिन छ। यो दिन हामी सिद्धिदात्री देवीको पूजा गर्दछौँ। सप्तमम कालरात्रिति महागौरीति चाष्टमम नवमम सिद्धिदात्री छ। अब हाम्रा साधनाहरू, हाम्रा उपासनाहरू सबै परिपूर्ण हुन् भन्नको लागि, देवीको परिपूर्णताको लागि हामीले यो दिन के गर्दछौँ त सिद्धिदात्री भगवतीको पूजा उपासना आराधना गरेर देवीलाई प्रसन्न पार्दछौँ। र यस दिन विशेष गरेर कुमारीहरूको पूजा गर्ने, कुमारीहरूलाई वस्त्र दिने, ऐना, आभूषण जे दिन सकिन्छ, एउटा वस्त्र, एउटा छाता अथवा केस बाँध्ने चिजहरू, कहीँ सामूहिक रूपमा कुमारीहरूको पूजा भयो, भएन अरू केही भएन, घरमा हामीले पाठ पूजा गऱ्यौँ, हाम्रै घरमा छोरीहरू थिए भने पनि देवीको पूजा उपासना आराधना गर्ने। कतिले 9वटा थुप्राको चामलहरू दक्षिण दिशातर्फबाट आफ्नै पूजा कोठामा केराको पातमाथि थुपार्दै थुपार्दै नवदुर्गाको प्रतीकमा त्यहाँनिर चन्दन, अक्षता, फुल, पानको पत्ता जे छ, एउटा सुपारी छ, एउटा क्वाइन पैसा छ, अनि साना बाबरहरू बनाएका छन् भने नवै देवीहरू प्रसन्न हुनुहोस् भनेर दुर्गा माताका 9वटा स्वरूपलाई सम्झेर हजुरहरूले त्यहाँ पूजा गर्नुहुन्छ, चन्दन दिनुहुन्छ, धूप बाल्नुहुन्छ, 9वटा बाती बाल्नुहुन्छ, 9वटा धूप बाल्नुहुन्छ, 9वटा अगरबत्तीहरू बालेर मा भगवतीको परिपूर्णता होस् भनेर आफ्नो घरमा देवीको पूजा उपासना आराधना गरेर यो चाहिँ दसैँलाई हजुरहरूले घरमा भित्र्याउनुहुन्छ।
अब तपाईहरुले जमरा मात्रै राख्नु भएको छ, घटस्थापना गर्नुभएको छ, यो विसर्जन गर्ने विजयादशमीको दिन गरिन्छ। विसर्जनको साहित्यहरूको बारेमा हामीले कुरा गरिसक्यौँ भन्दा अगाडिको भिडियोमा। यो भिडियो दुर्गा उपासना जसलाई भएन, मासिक धर्म भयो, जुठो पर्यो, रोकियो, त्यही पनि एक न एक दिन त दुर्गा माताको निरामिष भएर नवरात्रमा पूजा गर्ने दिन महाअष्टमी हो, महानवमी हो। एक न एक दिन त दुर्गाप्रतिको भक्ति, हाम्रा दुर्गम, हाम्रा के अप्ठ्याराहरूलाई साधना गर्नको लागि आमा नै हुनुहुन्छ पार लगाउने। त्यसैले देवीको उपासना गरौँ, सात्विक तरिकाले पूजा गरौँ, बाबर चढाउँ, नरिवलका जलहरू चढाउँ, फलहरू चढाउँ, फुलहरू चढाउँ। माँ भगवतीका मन्दिरहरूमा जुन काटमार हत्या यो बलि छ, यो सबै आमालाई स्वीकार छैन। मनुष्यहरूले आफ्नो स्वार्थको लागि माँ भगवतीलाई जबरजस्ती यस्ता चिजहरू दिएर आमाले कसैलाई पनि धन दौलत दिनुहुन्न। धन दौलत प्राप्त गरे भने पनि धन दौलत पाएर प्रभुको भक्ति उनीहरूको जीवनमा छुट्छ, आमाको श्रद्धा छुट्छ, आमाको कृपा छुट्छ, पैसै मात्रै हुन्छ। त यस कारणले गर्दा आमासँग शुद्ध भक्तिभावद्वारा उपासना आराधना गरौँ महानवमीका दिन यसरी। र कलश विसर्जन गर्ने, घटस्थापनाबाट घडा राखेको जल चाहिँ विजयादशमीका दिन अभिषेक गरेर टीका ग्रहण गर्ने हो। यो दुर्गा उपासना छुट्टै हो। फोटाको अगाडि, मूर्तिहरूको अगाडि स्नान गराइदिने, सप्तमी अष्टमीमा आमालाई रातो कपडामा विराजित गराउने, शङ्ख घण्टहरू बजाउने, सप्तमी अष्टमीका दिन यी ध्वनिहरू गर्ने, जय जयकार गर्ने, भगवतीका स्तोत्रहरू, कवच, अर्गल स्तोत्र, किलकमहरू पाठ गर्ने, आफै पनि पुरा चण्डी पाठ आउँदैन सुन्ने, हैन, र नवारण मन्त्रको जाप गर्ने। यो समयमा प्रत्येक दिन सप्तमी अष्टमी नवमीका दिन आमाले बहुतै धेरै पुण्य बनाइदिनुहुन्छ हाम्रो जीवनमा। नवारण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, यी मन्त्रहरू रहेका छन्। त दर्शकवृन्दहरू, यसरी देवीको चाहिँ विभिन्न प्रकारले हामीले भगवतीको पूजा उपासना आराधना गरेर यो जीवनलाई सफल र सार्थक बनाऊँ। सप्तमी अष्टमी महानवमी देवीसँग जोडिएर देवीको आराधना गरौँ, जसले गर्दा मा भगवती प्रसन्न हुनुभयो भने हाम्रो पनि जीवनमा प्रसन्नता बढिराख्नेछ। हस्त दर्शकवृन्दहरू, अब यहाँहरू सबैलाई सप्तमी अष्टमी नवमीका दिन गर्नुपर्ने कार्यहरू, मा भगवतीको उपासना आराधनाका पद्धतिहरूको बारेमा केही भक्तिमय कुराहरू र उपासनाका कुराहरू यहाँहरू समक्ष जानकारी गराउँदै म कुबेर सुवेदी यहाँहरू सबैबाट बिदा हुन्छु। विजयादशमी पर्व हर्षोल्लासका साथमा आओस्। आफ्नो सामर्थ्य, आफ्नो शक्ति अनुसार विजयादशमीलाई।